हेलो गाइस, मेरो नाम सेलिस्का हो। हेर्नु कति राम्रो फुल फुलेको। आज हामी ड्राई पिकनिक जाने हो। हामी देखाउँछ हामी के गर्छौँ है।
ल्याए त्यो ठुलो पुच्छर भएको।
यी फुल
हेलो नमस्ते सम्पूर्ण मित्रहरूमा, सबैजना सन्चो आरामै हुनुहुन्छ होला। हामी पनि सन्चो छौँ, सन्चै छौँ। र आज हामी शनिबारको दिनमा फ्यामिली ड्राइभ पिकनिक छौँ,
सन्चै थियो, सन्चै छौँ, सन्चै हुनेछौँ।
हुनेछौँ। अनि हजुरहरू पनि सन्चै रहनुहोला, आनन्दित रहनुहोला सबैजना भन्दै अनि हामी आज फ्यामिली ड्राइभ पिकनिक जाँदैछौँ पोखरा भ्यालीभित्र।
आज मम्मी र म म्याचिङ गरेको, matching matching matching.
matching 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 matching
कपाल नि खुल्ला।
खुल्ला। ल अब उतातिर यसो देखाउँ, यतातिरको झलक। ठुली र बाबा हुनुहुन्छ यतातिर। हामी कहाँ जान्छौँ, कतातिर हुन्छ लोकेसन अहिले देखाउँला हजुरहरूलाई पनि।
ल ठ्याक्कै भन्नु त। ल छोरीहरूले भन्नु त कुन ठाउँमा जाने
कुन ठाउँमा जाने ल
आमाले थाहा छैन।
मलाई थाहा छ, तर म भन्दिनँ।
भन्नु पर्यो नि, फेरि अन्त्य गइन्छ नि। अहिले आफैले घरमा बनाएर लगेर खानेछौँ बाहिर outing dry picnic.
देख्नु मम्मी Dry picnic.
म त यहाँ तल राखेर हिँड्ने होला माथि होइन रहेछ। हाम्रो डेस्टिनेसन आज लभ्ली हिल, लभ्ली डाँडा। जाँदैछन् मान्छेहरू पनि, हिँड्दै छन्। अहिलेको हिमाल के देखेको थियो अरे माछापुच्छ्रे होइन? खतरा भ्यू देखिँदो रहेछ यार यहाँबाट त। अस्ति त यहाँ आयो भने नि हुने रहेछ त है। नाम होला नि,
हामी यहाँ माथि डाँडामा जान लाग्दैछौँ।
नाम होला नि, नाम।
यहाँबाट पोखराको भ्युज पनि राम्रो देखिन्छ। ल आऊ सानो।
त्यो सानो
ल दिदी सँगसँगै यहाँ दिदी सँगसँगै।
आज हामी यो पोखराको लभ्ली डाँडा भन्ने ठाउँमा ड्राई पिकनिक आएका छौँ। यहाँबाट छोरीहरूले पोखरा भ्यू इन्जोय गर्दै हुनुहुन्छ हो।
लभली डाँडा।
पोखराको साइड यस्तो दामी देखिँदो रहेछ यहाँबाट। फर्स्ट टाइम यहाँ नजिकै भए पनि हामी यहाँ फर्स्ट टाइम ड्राई पिक गर्न आएका छौँ। यहाँ तल चाहिँ पर्स्याङ। अब हामीले हाइवेबाट उता माथि लभ्ली डाँडातिर उकालो चढ्दैछौँ हामी। त्यहाँबाट देखिने भ्यूहरू हजुरहरूलाई पनि हामी देखाउनेछौँ। आशा छ हजुरहरूले इन्जोय गर्नुहुनेछ। हो है। ल हिँडो। ल आमा छोरीको सेट what माग नि त, के खाने? ल के किन्ने किन्न जाऊ, पैसा लिएर जाऊ। सानो छोरीले के खाने अरे त्यहाँ हेर्दैछ
इच्छा छैन स्नेहलाई दिन
के।
किन हँसाएको होला त?
ल हेऱ्यौ
के किन्न लगाएको?
खै के किन्छन् सानीले।
मेच लान्छ अनि यताबाट नि रहेछ।
ल झलीको गाउँको गाउँतिर खरबारीमा हिँड्ने बाटो यस्तै हुन्छ क्या, तर यहाँ त नाङ्गो रहेछ।
दुईजना हेर न ट्विन्सहरूलाई।
ट्विन्स पनि एकजना अलि अगाडि, झन् धेरै अगाडि एउटा छोरी।
ल यसरी दुईजना आमा छोरीले ड्रेस मिलाएका अरे, जुत्ता मिलेन्छ नि त। सेनीले पनि ड्रेस लाएर आउनु पर्ने, जुत्ता स्कुलको ड्रेस लाएर आउनु पर्ने क्या सेनीले। कालो कालो जुत्ता हुन्थ्यो नि त। दुइटैले कपाल पनि छोडेका अरे, फेरि दुइटैले कपाल छोडेका। ल थोरै हाइकिङ।
मम्मी हाइकिङ।
टाढा
मलाई त डर लाग्यो।
किन यस्तो नि डर लाग्यो ए।
यहाँ
पोखराको र त आहा सबै घर सफा दिनमा है। यहाँबाट पो क्लियर देखिँदो रहेछ पोखरा त झन् सबै चारैतिर। ल यहाँ दुईजना आमा छोरीले ठाउँ कता बस्ने भनेर चुज गर्दैछन् एरिया। ल कता बसिन्छ है त, ल है कसले जित्ने है, दुईजनाको दोहोरी चल्दैछ।
भाग्नु।
यहाँबाट पनि अझै माथि जाने अरे, ल हिँड त नि
मेरो हात फुल छ।
अझै माथि डाँडामा जाने भने आहन्, हाम्रा गाडी उता हन्। यहाँबाट यो चाहिँ मेथलाङको डाँडो, मेथलाङको डाँडो, मेथलाङ। अनि यहाँ चाहिँ लभ्ली डाँडो, पोखराको लभ्ली डाँडो। मान्छेहरू टन्नै हुने रहेछन् यहाँ। सानोतिनो बजारै जस्तो लाग्दो रहेछ यहाँ पनि। यहाँ खानेकुराहरू पनि पाइँदो रहेछ, चटपटेहरू, पानीपुरीहरू, चिसो पानी, हल्का फुल्का। यस्तो डाँडो छ यहाँ। हामी उकालो चढ्दैछौँ लभ्ली डाँडाको। ए मम्मी त माथि पुगिसक्नुभयो। छोरीहरू चाहिँ यता आउँदैछन्। लौ लौ छिटो छिटो आउनुहोस्। माथि गएर अब पोखराको बजारको भ्यू हेर्नुपर्छ है साथी हो। यहाँबाट चाहिँ देखिँदो रहेछ चट्ट फोटो चाहिँ
यो देखियो नि त यता।
देखिएछ। सराङकटको टुप्पा पनि देखिँदो रहेछ यहाँबाट। यति बेला पनि प्याराग्लाइडिङ हुँदो रहेछ त,
हिमाल पनि देखिन्छ ल यता, हिमाल पनि देखिन्छ।
देखिएछ मजाले। हामी गयौँ।
कहाँ बस्ने?
यहाँ नओछ्याउनु नल्याएको भए त के गर्नु?
यहाँ बस्ने।
पोखरा त यस्तो पो रहेछ त, यहाँ त लभ्ली डाँडोलाई घेरेर बसेको रहेछ नि त यो पोखराले त, होइन? साह्रो।
पानी
This is the Pokhara.
बा पानी
यता यहाँबाट
पानी पानी के
उतै झिक न
कहाँ झिक्ने हो र?
फोटो खिचे पो हुन्छ।
अलि अगाडि आउनु न,
हेर्न यो के गर्ने अब यसलाई?
केही हुन्न।
ल आउन,
ल ल, अहिले यसकै निकाल्न मिल्छ। आऊ त छिटो, त्यहाँ नरह,
छिटो आउनु।
फोटो खिच न भइहाल्यो त।
सेलो वो त्यहीँबाट उस गर्नु कि स्क्रिनसट हान्नु।
पर्दैन, यहीँबाट निकाले हुन्छ कि।
ल्याउने यहाँ फोटो खिचिदिनु त बाबा, ल्याउनु क्यानन ल्याउन क्यानन।
कति मोटो हो र है।
फेरि तल जाने हामी।
नयाँ स्टाइल ज्याकेट लाउनु।
जा आउनु।
त्यो त झन् जङ्गल
के
जङ्गल। हेलो, हामी त अब ड्राई पिकनिक खान आएको
जाम उता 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 जाम।
होइन? हस्, छैन ठाउँ, ठाउँहरू है अलि सम्म सम्म भए राम्रो हुन्थ्यो। भिरालै रहेछ कि बस्ने ठाउँ त, अब अलि राम्रो ठाउँ भेटिएन, कता बस्ने? यो बतासे डाँडा हो कि लभ्ली डाँडा हो? पोखराको भ्यू सबै यहाँदेखि मणिपालदेखि लिएर यो एयरपोर्ट, पुरानो एयरपोर्ट, अनि उता ड्याम साइडतिर मजाले देखिँदो रहेछ डाँडाबाट। जस पोखराको भ्यू हेर्न छ भने एकदम राम्रो ठाउँ रहेछ यो लभ्ली डाँडा पनि। ल, आजको उद्घाटन नै चटपटेबाट भयो त यहाँ त हाम्रो।
Starter appetiser
style.
पोखाइदियो चम्चा नि
यो स्प्राइट हो र
भयो म त। लभ्ली डाँडामा केसरी आउँछ नि। अब हाम्रो बस्ने ठाउँ पनि पाइयो, अब खाना तयारी हुँदैछ। ल हाम्रो उस
म चुक हाल्छु।
त्यो चटनी हो, चटनीमा ए के हो, अचारमा चुक हाल्ने अरे।
चटनी होइन, चुक हो चुक। के
अचारमा चुक हाल्नु लागेको
ल तल पुग्यो
भयो, धेरै अमिलो होला फेरि, हुन्छ त्यतिको भएपछि।
त, यसले पुछ
बोल्नु न छिटो।
ल।
काँक्रा, आलु र
काँक्रा र आलुको
प्याज अनि तिल मिसाएर बनाएको यो गोर्खे अचार होला।
खैदिनु न टिस्यु, अलिकति टिस्यु।
यहाँ नठुक नि सानो।
भयो, बन्द गरिदिनुहोस् न, 1 मिनट भयो।
हाम्रो मम्मीले के गर्दै हुनुहुन्छ?
अचार मोल्दैछु,
अचार मल्दै।
त्यही तल राख,
खै चाखम।
तल राख्न।
सेनलाई कतिको भोक लागिरहेछ
बाबाले अहिले त्यो धनियाँ पनि ल्याउनु रहेछ नि नभनेको कि लास्टमा को दुखी भयो
हो? त्यही राखेको थिएँ कि मैले यादै भएन।
खै चाख्छु न,
मोलिनै छ।
चाख्छु न।
कस्तो छ? चाख्यो?
कस्तो छ सेनी?
मिठो छ।
दामी छ हो?
जाडोमा त थियो है।
अमिलो नुन सब ठिक छ?
बबुवा।
ल अब
खाइसक्लो नि अहिले, चिउरासित खानुपर्छ।
ल अगाडिकोमा फ्रुट राख्नु।
ल अब चिउरा, कुरुङ कुरुङ चिउरा। ए कति ठुलो त
यसमा
के दुई दुईजनाले खाने गर्नु त, धेरै नगर्नुहोस् नि।
थाल पनि ठुलो। अँ सेनी र मलाई एकै ठाउँमा
हुन्छ।
बाख्रा आएन
आउँदैन कि आउँदैन। हाल, म त हाल्दिनँ हौ।
हो, त्यसमा हाले हुन्छ।
यहाँ राख्नु अलि यता आउनु त तपाईँ, अलि यता आउनु त,
थाल त्यो भयो।
किन
बिचमा राख्नु खानेकुरा। म यहाँ बस्छु कि
ए ठाउँ अलि भएन कि ओह्रालो ओह्रालो भिरालो भिरालो हो कि ओह्रालो ओह्रालो
अनि यहाँ राख्न मिल्दैन नि त खानेकुरा। उयो बाख्रा त यता यता आउँछ।
के मिसीलाई
खोइ मेरो मोबाइल खेल्नुहोस् त, बस्न आउनु मेरो मोबाइल।
ए कहाँ
खै
झोलाभित्र
ल राख ल्याऊ, म मेरोबाट तपाईँले त्यहाँबाट।
यहाँ छ। इ इ
यो के हो?
ओइ के हो?
त्यो प्लास्टिक ल्याउनु त, मैला नहुने।
यहाँ राख फोहोर।
जतिजना घुम्न आउनुहुन्छ आफूले फालेको फोहोर आफैले लिएर जाने। यसरी हामी पनि लिएर जान्छौँ। यहाँ चाहिँ मैला गर्न पाइएन, कुहिने चिज चाहिँ केही हुँदैन। बुट्टाको जरातिर बिरुवाको जरातिर फाल्दा भयो। सबै फोहोरहरू आफैले लिएर जाने, यो आफ्नो रेस्पोन्सिबिलिटी हो होइन?
हुन्छ मेरो
सही हो सही हो सही हो सही हो।
खाने रेस्पोन्सिबिलिटी मेरो।
तिम्रो रेस्पोन्सिबिलिटी के हो?
बाहिर पल्टिहाल्ने ग्राभिटीले
रेस्पोन्सिबिलिटी के हो तिम्रो?
बाख्रा आयो।
तिम्रो के हो, खाने हो? ए बनाउने होइन, सफा गर्ने, खाने मात्रै हो?
धोएको होला।
होइन के पानी लानु
ए अब फ्रुट त कमसेकम धोएर ल्याए त हुन्थ्यो।
जसै फोटो
छ पानी टन्नैले
अझ बाबाले त मौसम पनि खाने भनेर दुइटैले पुसे
हातको छ
खाने हो, त्यहीँ होला नि।
खै मौसम चक्कु छ,
फ्रुटको के हो त्यो?
अँ चक्कु पनि छ त्यहीँ।
किन जानु लगाएको त्यस्तरी?
फ्रुट निकाल्न लाग्यो।
पहिला फ्रुट खाने ढाक्नु नि त त्यो
ल पहिला फ्रुट खाने अरे।
अगाडि तलपट्टि फ्रुट घर
यता ठुली छोरी छन्, उता घरमुली छन्, यता सानी मुली छन्।
आउनुहोस्। मुली
सानो मुली
खै पानी
पानी पानी यो झोलामा छ।
हात लाउनु
ए त्यही युज गरे नि हुन्छ। अहिले फेरि सेम हो के?
पानी पानी नै हो,
अँ
त्यही त नहाल्नु,
किन त्यही हालेको? फोहोर हाल्नुहुन्छ अहिले है, एउटा एउटा नधर।
धुन सजिलो हुन्छ नि है।
ल हाम्रो मम्मीको फलफुल धुने तरकारी कसरी रहेछ?
दुईवटा मात्रै ल्याएको किवी तरकारी।
ए तरिका, फलफुल धुने तरिका।
तरिका।
ऊ त्यो किवी त नधोए नि हुने नि,
यहीँ थियो, अब कता
हजुर।
निकाल्नु।
यत्रो
ऊ थाहा पाएछ नि।
क्याच
ल छोड, जाने हो। यो उसको अरे म्याग्दीको किवी हो अरे यो चाहिँ।
6 7
म्याग्दीको किवी
अझै ल्याउनु पर्थेन
किवी, स्याउ, सुन्तला अनि के छ मौसम, चार
मौसम।
मौसम एकदम मनपर्छ क्या मलाई।
थरीको फलफुल।
पातलो बोक्रा हुन्छ, रस टन्नै हुन्छ।
गेडा पनि छैन क्या हो जस्तो लाग्छ, एउटा दुइटा हो जस्तो लाग्छ। सुन्तलामा त बढी हुन्छ, यसमा चाहिँ यो मौसममा चाहिँ त्यति छैन गेडा।
ल दुईवटा किवी हाले होइन भने होइन, अनि तिनवटा खाएँ।
ए तिनवटा,
चारवटा होला नि, छवटा ल्याए जस्तो लाग्थ्यो मैले।
अब दुईवटा खाएको,
खाएको मिठो थियो,
राखेर
यसले खाएको
मिठो रहेछ नि
चाहिने सब्जी
मैले एउटा खाएको भने।
हो र?
खै त चक्कु
अन्त नि अब दुईवटा खाएकै भयो।
चक्कु
ए
चक्कु बाबाले उस ऱ्यापै गरेर त्यहाँ कता हाल्नु हो।
ऱ्याप गरेछ
ऊ उही उही
त्यो अलि राम्रोसँग राख अनि फेरि अहिले ऱ्याप गर्न सजिलो हुन्छ, चक्कुलाई मात्रै
कस्तो सानो खानु
काट्न सक्छ क्या।
ल
सस।
ल
काट्नु पर्यो।
पहिला यो काट्नु, म खान्छु पहिला।
काटौँ।
9वटा ससेज खाने
हजुर
होइन कि अस्ति आज त दुई दुईवटा मात्रै ल्याएको
ऊ त्यो प्लास्टिकमा हालिदियो तिनीहरू त्यही।
कुन
हो,
हो।
अँ
8वटा ल्याउनु भयो नि त।
अनि दुई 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 के
ए सस
के ए हामी खाइँदैन होला।
किन खाने नि? के भने
के
ससेज
बाबाले हामीले खाइँदैन।
यो कुहिने चिज र पानीलाई चाहिँ बिरुवाको जरामा हाल्यो भने त्यहीँ कुहिन्छ, केही फरक परेन।
म खान्छु किवी।
उ त्यहाँ त्यो भरिसकेपछि अहिले नकुहिने प्लास्टिक र त्यो उसहरू टिपेर लग्यो हुन्छ, कागजहरू पनि लगेको हुन्छ, कागज पनि उडाउँछ। टिभी छोडाउँदै हुनुहुन्छ यहाँ।
म वान कपमा
खै
म खाम।
खानुहोस् खानुहोस्।
ल यता देखाउनु कस्तो छ नि?
खान्न हामी।
बिहानको अमिलो थियो, यो वाला गुलियो
अँ हो, भित्र चाख्न नमिल्ने।
अहिले त
तिम्रो भाजी
चाख्नु न।
लास्टै गुलियो रहेछ।
पहिला त परेर हो कि के हो र?
ओइ ओइ
औ
मम्मी
खाऊ,
मिठो छ, अहिले नमिठो पनि पर्न सक्छ फेरि।
लास्टै गुलियो छ।
त्यो पनि भाँडा
खाऊ त्यो अहिले हामी त त्यो मौसम खाने हो।
यो नि गुलियो।
लास्टै गुलियो छ।
जास्ती त छैन, अहिलेको भन्दा अलिकति थोरै। छिटो ल्याउनु वान
बाबालाई
दिन्छु त नि के।
ए काटेर एकैचोटि खानु पाए पो हुन्थ्यो त।
अमिलो।
कति अमिलो
गुलियो छ,
अमिलो पनि खानु पऱ्यो नि, भिटामिन सी चाहिन्छ नि।
दामी छ नि। ल मौसमको पालो, मौसम खाँदैछ।
अन्त भएन फेरि।
माइक
अब सानोले के खाँदैछ अरू?
मौसम।
मौसम यहाँबाट भिडियो देखाउँ, खाएको चाहिँ अब आउँछ।
मलाई टिस्यु चाहियो।
आनन्द रहेछ यहाँ बसेर खान त।
यहाँ मलाई पानी चाहियो के। ल
टेबल कुर्सी राखेर उ यहाँ ठिक रहेछ नि, यहाँ पोखरीमा है, पोखरी होला नि।
सुन्तला खानै लागिसक्यो।
म त खान्न लाउनु, तपाईँले खानु नि।
दामी।
पानी। बाबा लास्टै इरिटेट भयो क्या मलाई।
पख न पख,
उता त जानुपर्छ क्या धुन।
त्यो उस दिनु के डेटोलवाला टिस्यु
हो
हल्दैन।
खै ए भयो स्याउ।
अब सुन्तला
स्याउ।
के हो स्याउ टोल्छ नि?
दामी।
पुस्न पर्ने भयो। यहाँ मैले पेपर
देऊ त अहिले पुसेको
सेनीले चिसो आफ्नोलाई मात्र ल्याएको, दिदीले ल्याउनु होइन?
हाले।
यहाँ
सेनीले
यहाँ पेपर थियो नि, पेपर निकाल त, यहाँ ल्याउनु त।
छ
यो होइन, वेट, अर्को
अर्को कता राख्यो?
मैले यत्रो ठुलो ल्याएको थिएँ कि मैले
कसले निकालेको? तिमीले निकालेको घरमा?
बाबाले
मैले त हालिदिएको
निकालेको त त्यो मैले नि देखेको थिएँ राखेको।
यहाँ तल रहेछ, यत्रो रहेछ जम्मा।
ठुलो खाले हाल्थ्यो नि।
ठुलो हालेको थियो त नि, मैले नि यहीँ देखेँ जस्तो लागेको थियो कि अघि।
यतै छ कि त के छ
सेनी बस्यो कि
केही फिल भएन के अरे।
उतातिर?
ओए
ल
यहाँ हेर्नु न
कमिलाले बोकेर हिँडेछ।
टेक टेक
उइ
त्यो भएर फोन गर्नुहुन्न, जान छिटो अरे।
जान छिटो।
ए बस्यो त्यसमै।
खिचे हौ छिटो
खिचे क्या।
टाकुरा मेकिङ
भयो
त्यो सानो
चारवटा हाल्नु न तपाईँ र मलाई।
बढी जाला भन्नु धेरै भयो। ल भयो
पज हानिदिउँ।
समाउनु न त्यो माइक तपाईँले यहाँ घाँटीमा राख्नु न, किन समाउनु पऱ्यो र?
सबैलाई आउँछ भनेर।
तपाईँ र मलाई हो यो।
यो खाइसकेको छैन नि, पर्छ
अरूको आवाज आउनु पर्दैन हौ, तपाईँको आयो।
मारिदिएँ हौ मैले त,
केही हुन्न के, राम्रै छ, आउँछ नि आवाज त। फेरि एउटाको मात्रै कन्जस्टेड आउँछ कि।
मैले मारिदिएँ कि स्नेहा, मैले मारिदिएँ।
ल
कसलाई हो यो? स्नेहा र बाबालाई कि मलाई र बाबालाई?
यहीँ बिचमा राख्नु कि त मासु त त्यसरी नहाल्नु, यहीँबाट टिप्दै खाऊँ।
ल ल
अब त्योमा अर्कोमा हालेको बेलामा सबै खिच्नु न है, यता अर्कोमा खिच्नु। अब
भइरहेको छ। खै अर्कोमा हाल्नु।
खै यो समाउ त सानो, कति खाने हो सानो?
म धेरै खान्न है चिउरा।
छुरी ठिक्क हाल्नु न, अहिले खपे हुन्छ।
यति राख्नु है।
अनि
अच्छा
अचार भुइँमा राख न, टक्क गोर्खे अचार
अनि ससेज
अनि ससेज
चम्चा खै त होइन,
चम्चा खै
यहीँ छ।
ल्याहा ल्याहा।
यहाँ राख्नु न, एक यस्तो देखाउनु न मम्मी दुइटा,
यहाँ छ चम्चा।
दुईजनाले खानु पऱ्यो।
यो पनि राखौँ न त, के किन नराख्ने र?
रोस्ट पनि छ यहीँ, टिपेर खाऊँ कि।
खाने खाइ
अनि यहाँ जुस हाल्न पानी हाल्नु छ है।
यहाँ राख्यो हुन्छ, ठिक हुन्छ। यहाँ राख्यो सबैलाई। खै चम्चा?
हो लाउनु न, यहाँ छ के
चम्चा छैन त यहाँ।
यी खस्यो।
खै
यहाँ तल हो त्यो,
त्यो मिस्ताले राख त, समाउनु न
चेस गर्ने कसले खिचेको चेस गर्ने?
एकैछिन एकछिन ल्याउनु, म हाल्छु पानी। पानी ल्याउनु त
खै हाल्नु हुन्छ।
लाउँछ नि
हो त्यस्तो हुन्छ कि यसमा त तलसम्म त तल।
तलसम्म त मलाई थाहा थिएन।
एकछिन
सुँगेको
लेमन हो कि किन सुन्नु पऱ्यो नि
खाइसके।
ल्याउनु।
खाएन।
किन माइक नलाउनु है। ऊ आयो कुकुर।
1 2 3 go.
1 2 Cheers.
खै त खाएको। ल सुरु खाम,
ल यो
मेरो राख्दैन,
सेन्चुरीले सुरु गर। उ त्यो बिचमा राख न। ल अब हाम्रो खाना सुरु हुन्छ।
उचाल।
हामी यो खाइसकेपछि फेरि कस्तो छ सानी?
त्यही राख्नु। त्यो तपाईँलाई गाह्रो हुन्छ।
के ल चल खाऊ न त।
ल ब्याग उता राख्नु,
खानु
मिठो छ?
एकछिन राख्नै भन्छ।
ल ल
उम्, उम्,
दामी। ल कसले बनाएको रे?
उम्। हामीले बाबा र स्नेहाले,
बाबा
दिदीले।
बाबा र स्नेहाले।
तिम्रो दुईजनाले घरको काम गरेको, दिदी र मैले खाना बनाएको नि।
अमिलो भएछ है।
अब हामी सुरु गर्छौँ है त साथीहरू। अब सिद्धियो होइन हामीलाई खानु सिद्धिएको। ल आजको हाम्रो ड्राई पिकनिक
सिद्धियो।
यत्तिकैमा समाप्त भएको छ। अब हामी घरतिर लाग्ने तर्खरमा छौँ। ल गोली गट्ठा बोकेर अब
बोकेर घरतिर।
घरतिर जाने। ल बोक सेनीको पाक।
होला
ल यति बेला उहाँदेखि काउ डाँडा, त्यो चाहिँ काउ डाँडा भयो। यताबाट सर आएपछि यो चाहिँ।
बाबा यहाँ आउनु एकछिन।
भद्रकाली डाँडा। किन? यस्तो दामी भ्यू देखिएछ अहिले त।
रिपिट भयो भने क्यान्सल भयो भनेर
एकचोटि लास्ट यताको साइड फर्केर बाई बाई गरौँ।
अब भनिसकेँ मैले, अब भनिसकेँ।
अब घर जाने बेला बाबाहरूलाई के भन्छ, इग्नोर हानेर हिँडिदिनु भने के हुन्छ?
क्या दामी भ्यू देखेछ यहाँबाट है। स्याहार।
आफ्नो आफ्नो झोलामा जानु।
ल छेकिदिइहाल्नु भयो फेरि। ल अब हामी हाम्रो ड्राई पिकनिक सिद्धियो। सिद्धिसकेपछि अब हामी ब्याक टु होम।
उतापट्टि ड्राइभिङ सिक्नु।
ल अब सर ओह्रालो लागौँ है त। ल गुटुङ टुङ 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 टुङ। बिस्तारै छ नि, बिस्तारै।
म त यो ओह्रालो कस्तो डर लाग्छ।
यस्तोमा नि भिर भयो पो। चिप्लो होइन, चिप्लो भए त अलिक डरै हो। ऊ तल एकैचोटि तल पुगिन्छ झन्, एकैचोटि तल हिँड्नै परेन। अघि आउँदा पनि यिनीहरू अगाडि थिए, अहिले झर्दा पनि यिनीहरू अगाडि। के हो? हँ? राज के हो? उकालो चढ्दा पनि, उकालो चढ्दा पनि तिमीहरू अगाडि, ओह्रालो झर्दा पनि तिमीहरू अगाडि।
कान्छी कान्छी छोरी भनेपछि दुईजना कान्छी कान्छी हो नि त है।
ए, दुवैजना कान्छी कान्छी भएर हो?
दुईजना जेठा जेठी।
ए।
बाबा तल आउनु त।